नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीले कारवाही गर्ने तयारी गरेको छ। बुधबार पार्टीको अवस्था बुझ्न गरेको जिल्ला भ्रमणको प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाएका ढकाललाई महामन्त्रीको जिम्मेवारीबाट हटाउने तयारी गरिएको स्रोतले जनाएको छ। सभापति लामिछानेसँग दूरी बढिरहेका बेला प्रतिवेदन पार्टीमा नबुझाइकन त्यसका विषयवस्तु सार्वजनिक गरेको भन्दै पार्टीको एउटा पंक्ति उनलाई तत्कालै जिम्मेवारीबाट हटाउनु पर्ने लबिङमा लागेको बुझिएको छ। रास्वपा सांसद शिशिर खनालले महामन्त्री मुकुल ढकालले पार्टी सभापति समक्ष पेश गरेको समीक्षा प्रतिवेदनलाई गम्भीरताका साथ अध्ययन गरिने बताएका छन्। उनले पार्टी कमजोर भयो कि भन्ने आवाज पार्टीभित्र उठेकाले नै महामन्त्री ढकाललाई समीक्षा यात्रामा पठाइएको बताएका छन्। यस्तै सांसद मनिष झाले महामन्त्री ढकालमाथि कारवाही नहुने दावी गरेका छन्। नेकपा एकीकृत समाजवादीको बिहिबार बसेको सचिवालय बैठकले केन्द्रीय कमिटिको आकार बढाउने निर्णय गरेको छ। केन्द्रीय कमिटिको संख्या 199बाट 299 बनाउने र पदाधिकारी संख्या 19बाट बढाएर 21 पुर्याउने निर्णय भएको प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी गराएका छन्। उनका अनुसार वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरिएको छ भने वरिष्ठ उपाध्यक्षमा एकजना महिला अनिवार्य गरिएको छ। त्यस्तै सम्मानित पदलाई पनि यथावत नै राखिएको छ। बैठकले केन्द्रीय प्रतिनिधिबाट 5% मनोनित गर्ने प्रावधान हटाइएको खतिवड़ाले जानकारी गराएका छन्। दक्षिण कोरियाको राजदूतमा विराटनगरका पूर्व मेयर रमेश चन्द्र पौडेललाई पठाउन सरकारले तयारी गरेको छ। नेकपा एमालेको भागमा परेको दक्षिण कोरियाको राजदूतमा सुशील प्याकुरेलले अस्वीकार गरेपछि अध्यक्ष केपी शर्मा ओलीले पौडेलको नाम सिफारिस गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भनेका छन्। सर्वोच्च अदालतको आदेशपछि प्रदेशसभामा पुगेका गण्डकीका सांसद फणीन्द्र देवकोटालाई रोक लगाइएको छ। बिहिबार प्रदेशसभा गएका देवकोटालाई मर्यादा पालकले रोक लगाएका हुन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई फ्लोर क्रस गरेर विश्वासको मत दिएपछि उनलाई नेकपा माओवादी केन्द्रले कारवाही गरेको थियो। आफू नेपाल समाजवादी पार्टी भएकाले माओवादीले कारवाही गर्न नमिल्ने भन्दै उनी सर्वोच्च अदालतमा पुगेका थिए। सर्वोच्चले उनको पक्षमा अन्तरिम आदेश दिएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बीआरआई र एमसीसी परियोजना बीचको अन्तर स्पष्ट पार्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष केसीले बीआरआईलाई स्वीकार गरियो भने नेपाल ऋणमा डुब्छ भन्ने भाष्य केही नेताहरूले स्थापित गर्न खोजेको भन्दै त्यसको विरोध गरेका छन्। केसीले नेपालमा बीआरआई परियोजनाको विरोध गरेर एमसीसी परियोजनालाई बलियो बनाउन लागेको भन्दै त्यस कुराप्रति नेपाली जनता सजग हुनुपर्ने बताएका छन्। मनसुन भित्रिएपछि गत जेठ 28 देखि असार 12 गतेसम्म विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मी, दाङ, बाजुरा, कास्की लगायतका जिल्ला बढी प्रभावित भएका हुन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनाहरूमा परेर 28 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग डेङ्गु संक्रमण फैलाउने लामखुट्टेको वासस्थान र लार्भा नष्ट गर्ने तथा रोगबाट बच्न समुदायमा सचेतना बढाउने अभियानमा जुटेको छ। नियमित पानी पर्न थालेसँगै यो रोगको जोखिम बढ्न सक्ने भन्दै काठमाडौँ महानगरपालिकाले यही असार 9 गतेदेखि नै सबै ओडामा उक्त कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। पुँजी बजारमा पछिल्लो 3 दिनको कारोबारमा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक लगातार घटेको छ। गत मंगलबार र बुधबार लगातार ओह्रालो लागेको नेप्से परिसूचकले आज पनि निरन्तरता पाएको छ। यो साताको कारोबारको अन्तिम दिन आज नेप्से परिसूचक 8.24 अङ्कले घटेर 2051.92 बिन्दुमा कायम भएको छ। र मालदिप्सका राष्ट्रपतिलाई कालो जादु गरेको आरोपमा राज्यको वातावरण मन्त्रीलाई बिहिबार प्रहरीले पक्रिएको छ। वातावरण, जलवायु परिवर्तन तथा ऊर्जा राज्य मन्त्री फतिमत सामनाज अली सलिमलाई आइतबार अन्य 2 जना सहित राजधानी मालेमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई अनुसन्धानका लागि एक हप्ता हिरासतमा राख्न अनुमति दिएको पनि प्रहरीले जनाएको छ। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।